राम्रो घरमा है जन्म लिई पनि सकिस् होला, तर हामीलाई चाहिँ यसरी माया लगाइराखेको छ। म चाहिँ कुकुर चाहिँ पाल्छु, त्यस्तो चाहिँ भएको छु म हो।
दुईपट्टि तानेछ कानमा त।
र त्यो चाहिँ अब
यसलाई त बहुत बिजोग पारेर टोकेको छ कुकुरले, झुन्डले टोक्यो हौ यसलाई क्या त।
हालिदिनु त
तैँले चाहिँ अब राम्रो घर घरानामा जन्म लिई हो।
दुईपट्टिबाट टोकेछ नि त, कान हो, उताल्लो खुट्टामा भक्कु टोकेछ।
यो चाहिँ यता चढ कि कता चढ, यता चढ है छिटो।
यो
चढ्यो।
होइन, तल उयसमा हाल्नुपर्छ कपुरमा, त्यो चाहिँ बोकेर
डुलेको, यो डुलेको कारणै लास्टमा गएर यसको अन्तै राम्रो भएन क्या त।
अर्को बोक्नु तल पो राख्नु।
कुकुरले टोकेर यसलाई बिचरालाई उयो गऱ्यो नि हौ छ्या।
नुनहरू चामल।
अब चाहिँ के गर्नु, यो चाहिँ तल लानुपर्छ है।
चितुवाले होइन यो क्या त दाजु, चितुवाले त घाँटीमा एट्याक गर्छ नि त।
घाँटीमा टोक्छ नि त। घाँटीमा टोक्नु परेको खै।
घाँटी चोक्को छ यसको कि कुकुरहरूले यसलाई च्यात्रा फ्यात्रा गरेको जस्तो लाग्यो हौ।
त्यो त घाँटीमा पक्रिन्छ नि।
एउटा के पनि अम्बकहरू थिएन है, अम्बकमा
यो तलै तल राख्नुपर्छ त अहिले, जाउँ न हामी पनि।
तलै।
तलै
हुन्छ होला दाजु, लैजाउँ।
हुन्छ, जाउँ जाउँ साथी।
काटिदे।
यो अलिकति तल मामा पुच्छरबाट अलिकति तल तानिदिनुहोस् न, टाउको बेसी भएछ कि यो त सोफा बोरा हो नि त।
ओइ अर्को जन्म लिएर आइज है टमी। के गर्छ
ए त्यस्तो होइन, त्यो त
यो पनि हालिदिइहाल्नुहोस् मामा, यो चाहिँ किन हो?
त्यो त अलि माथिबाट
कि अर्काकै टोकाइबाटै
माथिबाट जिउमा
जिउमा
अर्काको टोकाइ खाएर र नै अब तँलाई पनि कुकुरकै टोकाइ खाइ सिधा थिइस्।
जिउ माथिबाट हाल्नु।
लु हौ, बोरा त मक्किन्छ नि त।
भइहाल्यो।
अलिकति तानिदिनुहोस् त मामा।
छिटो सडाउँछ नि अब नुन।
भयो भयो, यो चाहिँ यस्तो त कुकुरले टोकेर चाहिँ उयो गरेको चाहिँ होइन कि यो भित्र दखल चाहिँ भएको थियो।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ है। र आज चाहिँ मैले बिहानै 6:30 पनि भएको छैन है, 6:20मै यहाँ बिहानै भिडियो बनाउँदैछु है। यो भिडियो चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ मेरो चाहिँ हामीले चाहिँ घरमा एउटा कुकुर पालेको थियौँ है। त्यसको नाम चाहिँ टमी, कुकुर पनि भन्दिनँ है, हाम्रो घरको सदस्य थियो। 5 वर्ष पुगिसकेको थियो है, 5 वर्ष जस्तो भइसकेको थियो। र त्यो चाहिँ अब एउटा हाम्रो घरको सदस्य मानेको थियौँ है। यति साह्रो ज्ञानी, यति साह्रो ज्ञानी थियो कि कुकुर चाहिँ हामी घरको सदस्यहरूलाई एक एकजनालाई चिन्ने है, छरछिमेकीलाई भयो एकदमै सिधा, भनेको कुरोहरू सबै सुन्ने। कुकुर कुकुरहरू लडाइँ खेल्दाखेरि नो टमी भन्दाखेरि अलग्गै भइहाल्ने, जहीँबाट पनि टमी भन्यो भने आइपुग्ने है, यस्तो नगर, यहाँ बस त्यहाँ बस सबै बुझ्ने कुकुर है। कुकुर होइन अब एउटा घरको सदस्य है, हाम्रो चाहिँ घरको सदस्य थियो। र हिजो चाहिँ म तुङसुङ गएको थिएँ, म र दिदीहरू चाहिँ हामी चाहिँ हिजो बडा बित्नु भएको थियो र हिजो चाहिँ सुदाई है, काम उसको घेवा थियो नि त। अन्त त्यहाँबाट गएर आउँदा चाहिँ एकदमै कुकुर चाहिँ दिदीहरूको किचनमा एकदमै लम्पसार भइरहेको रहेछ हो। अन्त हामी त दैलोहरू खोलेर अत्तालियौँ है, टोकेको थियो, पुरा टोकेको थियो, पुरा खुनै खुन हो, फिलारतिर खुनै खुन, यस्तो नाकको उयोतिर कानभित्र कानै पनि अब दुई टुक्रा फारिएको थियो, दुई टुक्रा भएको थियो। त्यहाँदेखिको अत्तालिँदै आएर हामीले दिदीहरूले हामीले चाहिँ उयो गरिदियौँ, साफसफाइ गरिदियौँ हो, एउटा बोरा ओछ्याएर सुतायौँ। त्यहाँबाट बोरा ओछ्याएर चाहिँ सुताएर चाहिँ मैले नै बाल्टीमा पानी लिएर एउटा सुतीको लुगा खोजेर पुरा धोइदिएँ। त्यहाँदेखिको कैँचीले त्यो चोट लागेकोलाई एकदमै राइट साइड कि लेफ्ट साइडको फिला चाहिँ एकदमै सबै झिर्ना अब दाँतै दाँत गाडिदिएको छ हो, कानतिर छेडै छेड चोटै चोट बनाइदिएको छ। अब दिनमा हो है, दिनमा हो। अब त्यो चितुवाले चाहिँ हो जस्तो लागेन, कुकुरहरूले कुकुर कुकुरहरू लडाइँ खेल्दाखेरि त्यसलाई चाहिँ अब हुल कुकुरले कहाँ गएको थियो, अब यतिभरिकोले त टोक्थेन, अन्त कहाँ गएको थियो पुरा टोकेछ है। कुकुरले टोक्दा कुकुर पनि मर्दो रहेछ, त्यो चाहिँ मैले आजै मात्रै थाहा पाएँ हो। अन्त कुकुर चाहिँ टमी चाहिँ हाम्रो टमी चाहिँ हिजो त्यो साफसफाइहरू गरिसकेपछि चाहिँ त्यहाँबाट दबाईहरू लगाइदिएँ मैले है, बेटाडिनहरू मलमहरू लगाएर त्यो दिदीले झन् त्यो खुनहरू रोकिन्छ भनेर के पो बनमाराहरू लगाइदियो। एकदमै एक साइडको फिला चाहिँ अब गम अब छेड छेड बनाइदिएको थियो हो। तर म चाहिँ बाँच्छ होला भनेर नै धुइधाइ पारेर बेटाडिनहरू मलमहरू लाएर चाहिँ छोडिरहेको थिएँ। बेलुकी दिदीहरूकोमै हामीले दिदीले नै बोराबाट बोकेर लगेर दिदीहरूको कोठाभित्रै लगेर चाहिँ छोडिरहेको थिएँ। एकछिन बाहिर निस्केको थियो, त्यो टट्टाएर होला, पहिला चाहिँ हामीले त्यो बनमाराहरू लाउँदा त्यो टट्टाएर होला कि जुरुक्क उठेर चाहिँ स्वात्त बाहिर निक्लेको थियो नि त। अन्त बोरा ओछ्याएर त्यहाँदेखि ती दबाईहरू लगाइदिएँ है, साफसफाइ गरेर चाहिँ भित्र गरेको थिएँ। अन्त यहाँ घरमा ल्याउनु त सकिनँ, दिदीकोमै दिदीले होस् यिनै होस् भनेर छोडेको थिएँ। अन्त दिदी हामी बेलुका खाना पनि यहीँ बनाएर दिदीलाई पनि आउनुहोस् है भनेको थिएँ। सबिना दिदी पनि आएर खानाहरू खाएर त्यहाँबाट बेलुका जाँदा त मैले हाम्रो टमी पनि हेरिदिनु है, त्यहाँनिर के भयो कुनै यसो च्याइराख्नु भनेको थिएँ। बेलुका भएर त बेलुका फोन गरेछु जस्तो गएछ र त्यस्तै दिदीले घर खोलेर हेर्दा त मरिरहेको थियो अरे हो। त्यस्तो हुँदो रहेछ। मेरो चाहिँ अब एउटा घरको चाहिँ अब हाम्रो चाहिँ सदस्य थियो नि त, सदस्य मेम्बरै थियो है। यति साह्रो मेरो नानीले, मेरो छोरा साइलुङ हार्दिकले लिएको थियो है। अन्त ऊ स्कुलबाट घर आएपछि चाहिँ चाल पाएपछि चाहिँ जहीँ छ भने पनि आउने, आएर चाहिँ उसलाई नचाटी, साइलुङको पापालाई नचाटी चाहिँ ट्याक्कै नजाने बसेर चाहिँ चाटिरहने नानीलाई। अन्त नानी गोलीहरू खेल्नु उयो ग्राउन्डहरू गयो भने पछि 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 नानीको आउँदा पछि पछि। म डेली ड्युटी जान्छु है, डेली ड्युटी जान्छु, डेली मसँग जान्छ। मलाई देख्यो भने चाहिँ ऊ त्यो कहीँ छैन थिएन भने चाहिँ अब जान्थेन, तर घरमा छ र मलाई देख्यो भने म गएपछि ऊ अगाडि अगाडि त्यहाँबाट चाहिँ अगाडि अगाडि लागेर, तर मैले ड्युटी गरिसकिन्जेलसम्म बस्थ्यो, त्यहाँबाट फेरि मेरो अगाडि अगाडि आउँथ्यो। अहिले दिदीको कुकुरले ल्याइरहेछ मेलु है, मेलु पनि त्यसरी जान्छ, मेलु र टमी जान्थ्यो मसँग, जान्थ्यो ओर्थ्यो, त्यहाँ स्कुलमा बस्थ्यो, तर ड्युटी सकेपछि घर आउँथ्यो। अन्त म गएको पनि छुइनँ, अहिले जानु सकेको छुइनँ, अब चाहिँ जानै पर्छ हो, जान्छु। अन्त एउटा हुन त सदस्य हामीले एउटा घरको, हाम्रो घरको चाहिँ अब एउटा सदस्य सम्झेको थियौँ है। सबले माया गर्ने, गाउँकोले पनि कहिले भोकै चाहिँ नहुने। अब कुकुरहरू हुन्छ नि त, मालिकहरू छैन भने त भोकै हुन्छ है, कसले पकाएर, त्यस्तो चाहिँ थिएन। सबै गाउँघरकोले सबले माया गर्ने र सबिना दिदीले उसले पकाएर पनि दिने, पुरा माया गर्थ्यो टमीलाई हो, पकाएर पनि दिने। आमाले पनि पुरा माया गर्थ्यो, आमाले पनि खाइसकेर आयो भने पनि अब उसलाई अब ए कुकुर हो ए भराइदिउँ न भन्ने, तर त्यो होइन हाम्रोमा चाहिँ म छु भने मैले पकाएर दिनै पर्ने, भोक लागेको अलग्गै चिन्ने, आयो बस्यो हेरिरहने, नपकाइ नहुने, त्यसरी पकाएर दिनुपर्ने। दिदीहरूको पनि गयो त्यसरी पछि पछि पुच्छर हल्लाउँदै, अब उसलाई भोक लागेको चाहिँ अब हामीले पनि अनुभव गर्नु चाहिँ सक्थ्यौँ, त्यस्तो गरेर चाहिँ हामीले पालेको थियौँ है। त्यस्तो हुँदो रहेछ माया भनेको चाहिँ पशु होस् एउटा घरको मेम्बर सम्झेर होइन पालेको छ भने चाहिँ एकदमै मेरो चाहिँ दिनै खल्लो हो। आज दिनभरि हुन्छ, हिजो रातभरि निन्द्रै लागेन, रातभरि म रोएरै सुतेँ। नानीलाई भने नभन भनेको छु हो, नानीको शुक्रबार अब दसैँको छुट्टी हुँदैछ त्यति बेला भन्छु, हिजो कुकुरले टोकेर अलिक बिमार भइरहेछ चाहिँ भनेको छु। अन्त उसको पापालाई पनि भनेको छु, पुरा माया गर्छ नानीले, फेरि आउँदै पछि सोध्छ, फोनमा पनि सोध्छ, मेलु टमी कहाँ गयो, के गर्दैछ भनेर हो। तर पशु भन्ने चाहिँ अब एउटा हामीले कुकुर भनेर चाहिँ नाम दिन्छौँ नि त है कसैलाई। अब हामीले रिस उठेको छ भने चाहिँ अब ए कुकुर भन्छौँ नि, तर कुकुर जस्तो ज्ञानी र कुकुर जतिको वफादार चाहिँ अब कुनै जनावर पनि हुँदैन है। अब म चाहिँ कुकुर भन्यो भने चाहिँ अब त्यो चाहिँ सम्मानै गरेको भन्छु म चाहिँ, किनभने एउटा हामी हुँदा हामी के यो लोकल कुकुरहरू पाल्नेहरू हो है। अहिले फोनहरूतिर रिल्सहरूतिर हेर्नुहोस्, कुकुरहरूको कस्तो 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 मालिकले अराएको कामहरू गर्ने है, एकदमै वफादार हुन्छ। त्यो भएर चाहिँ म त अब पाल्दिनँ भन्ने भएको छु। हिजो नै म धेरै रोएको छु हो, त्यसको मैले रिल्सहरू एक दुईवटा बनाएको छु, अब त्यसमा एउटा म भिडियो पनि बनाउँछु, बनाएर गर्छु हाल्छु। हिजो यति साह्रो घाइते भएको थियो त्यो हो, मलाई भिडियो गर्नु मन त्यस्तो उयो पनि नभएको क्या त, सोचै नभएको कि म भिडियो गर्छु भनेर। सकिनँ भिडियो गर्नु पनि, एकदमै हतार भएको, गलेर आएको, टाउको दुखेको, हिँडेर आएको झन्डै हामी 5 किलोमिटरहरू छ, 5-6 किलोमिटर हिँडेर आएको होइन, हिँडेर आएको। त्यो भएकोले गर्दा गलेको, त्यसको चोट देखेको हो, पुसपासहरू पारिदिएँ। अन्त केही उयोहरू पनि गरिनँ, फोटो पनि खिचिनँ, भिडियोहरू। मलाई त मर्छ भनेर चाहिँ एक मन लागेको थिएन, तर सिरियसै सिरियसै थियो त्यो, एकदमै सिरियसै थियो थिनु चाहिँ हो, तर मर्छ जस्तो चाहिँ लागेको चाहिँ थिएन, तर मरेछ है। तर एउटा घरको अब उसलाई सदस्य सम्झेको थियौँ हामीले टमीलाई है। र अब हाम्रो कतिवटा ग्रह दशाहरू छ भने पनि त्यस्तो हुन्छ भन्छ है, एउटा परिवारभित्र ग्रह दशा छ भने पनि एउटा घरमा पालेको पशुहरू छ भने पशुहरूलाई लाग्छ, पशुहरूले लिएर जान्छ भनेको थिएन, त्यस्तै हो है। र हाम्रो जति पनि ग्रह दशाहरू है थियो भने पनि अब उसले त्यसले लगेर जाओस्, अब त्यसले चाहिँ चाँडै मान्छेको है जुनी, मान्छेको जुनी लिएर जन्म लियोस्, हुन त कुकुरपछि मान्छे हुन्छ भन्छ है, चाँडै त्यसले चाहिँ मान्छेको जुनी लिएर, त्यसले तर मान्छेको जुनी नै लिन्छ जहाँसम्म। यति साह्रो ज्ञानी कुकुर, नचिनेको कसैलाई कसैले थिएन, अब सबले चिन्थ्यो। त्यो कुकुरै अर्कै थियो, हामीले नसधाएको कुकुर त्यसै खाना दियो छोड्यो, खाना दियो छोडेको, त्यस्तो बुझ्ने थियो भने त्यसलाई सधाएको भए चाहिँ अब दिदीहरूले भेनाहरूले, हाम्रो रुबिना दिदी भेनाहरू जहिले पनि आउँथ्यो होइन, हाम्रो भेनाहरूले पनि भन्नुहुन्थ्यो हो, सुसन भेनाहरू भयो, हामी सबैलाई त्यस्तो लाग्छ, हाम्रै साइलुङको पापाहरू भयो, यो त सधाएको भए त पुरा सधिन्थ्यो होला हौ, कस्तो हुन्थ्यो होला हौ भन्छ। रुबिना दिदीले झन् आउँदै पछि यो त कस्तो साह्रो ज्ञानी छ, यसलाई अझै सधाउनु पाएको भए त कस्तो राम्रो हुने थियो होला भन्छ भेनाहरूले हो। कस्तो राम्रो हुन्थ्यो साँच्चै नै, यो न सधैँ यस्तो छ भने त अब यति साह्रो कुरा बुझ्ने है। मेरो आज हाम्रो चाहिँ घरको सदस्य नै है। आज चाहिँ अब त्यसलाई अब राम्रोसँगले सम्झेर है, भगवान्हरू सम्झेर, हामीले एउटा पितृहरू सम्झेर चाहिँ अब त्यसलाई अब त्यसको राम्रो उयो गर्छौँ हामी। अब हामी त होइन, कोही पनि छैन है। मैले बिहानै मालाहरू उन्दिसकेको छु, पैसा चामलहरू रेडी गरेको छु। अन्त अब त्यसको चाहिँ एउटा राम्रो बिदाई गर्छु है। राम्रो बिदाई त अब त्यही हो, दिदीको घरमा चाहिँ अलिक तलनिर दिदीले जग्गा देखाइरहेको छ, त्यहाँनिर चाहिँ अब यहाँनिर हाम्रो दुईजना मामा र मेरै सुपर भाइको बाबा, मेरै दिदीको भेना चाहिँ हिजो ठिक्क आउनुभएको छ नि त। अन्त उनीहरूलाई भनेर चाहिँ उयो गर्छु, त्यसलाई चाहिँ अब राम्रोसँगले बिदाई गर्छु है। त्यसलाई चाँडै अब मान्छेको जुनी लिएर चाहिँ यो संसारमा आओस्, तर एकदमै राम्रो उयो भएर आओस् है, राम्रो त्यसको जस्तो यस्तो बानी बेहोरा थियो त्यस्तै घर घरानामा होइन, त्यस्तै अब त्यसले राम्रो अब स्थान भएको घरमा होइन, एउटा जस्तो त्यो हामीलाई त्यसरी अब ज्ञानी थियो नि त त्यो कुकुर, त्यस्तै ज्ञान लाग्दो भएर एउटा जन्म लिएर आओस् होइन, राम्रो जग्गामै जन्म लिएर आओस् भनेर चाहिँ मैले अहिले चाहिँ सम्झिँदैछु। र अब त्यो भएकोमा गएको छुइनँ, अब चाहिँ म जान्छु। मान्छेहरू अब पिएल मामालाई भनेर चाहिँ उठ्नु भएको छैन रहेछ अब भनेर चाहिँ जान्छु। कस्तो माया हुन्छ हो। त्यो भएर चाहिँ म चाहिँ कुकुरहरू भन्ने पशु भन्ने चाहिँ पाल्दिनँ होला हौ अब चाहिँ जहाँसम्म चाहिँ।